धेरैजना मानिसले परमेश्वर कहाँ पोखाउनु पर्ने हृदयहरू खालि मान्छे छिमेकीहरू कहाँ पोखाउँछ अनि झन् कुरा बिग्रेर जान्छ। है, कतिले फेसबुकको वाल, सोसियल मिडिया एकदम दुःख पोखाउने ठाउँ बनाएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरको भोक तपाईँलाई लाग्नु थाल्छ अनि तपाईँले परमेश्वरमा मात्रै म त बिसाउने रहेछु, परमेश्वरमा मात्रै मेरो जीवन सार्थक हुने रहेछ भनेर जुन दिन बुझेर उहाँको उपस्थितिको तृष्णा र भोक तपाईँमा आउँछ नि, प्रेज the lord, तपाईँको विजयको जीवन सुरु भयो। आमेन, आमेन। त्यसको लागि हामी बनाइएका छौँ। अनि भोक लाग्नु र तिर्खा लाग्नु चाहिँ नेचुरल प्राकृतिक कुरा हो। जब तपाईँलाई शरीरमा तिर्खा लाग्नु र भोक लाग्नु छोड्छ, खाना रुच्न छोड्छ, त्यति बेला तपाईँले सम्झिनुहुन्छ पक्का पनि मेरो शरीरमा केही डिफेक्ट भयो, म बिरामी अवस्थामा छु। जब मान्छे शरीरमा बिरामी हुन्छ त्यहाँदेखि भोक लाग्दैन उसलाई, अमन हुन्छ खाना, है। सो भोक नलाग्नुले के देखाउँछ? समथिङ is रङ शरीरमा। जब हाम्रो आत्मामा पनि परमेश्वरको भोक लाग्नु हामीलाई छोड्छ, परमेश्वरको उपस्थितिको तृष्णा र हङ्गर हाम्रो आत्मामा हुनु छोड्छ, त्यसले एउटै कुरा जनाउँछ कि हाम्रो आत्मामा पनि बिमार छ, हाम्रो आत्मामा पनि कहीँ कतै बिमारी आएको छ। अनि जब त्यो स्थिति हाम्रो जीवनमा छ भनेदेखिलाई चाहिँ नि एकदम स्याड सिचुएसन हो त्यो। यसमा चाहिँ हामीले सिरियसली डिल गर्नुपर्छ। जब शरीरलाई भोक लाग्नु छोड्छ, मान्छेले जङ्क फुडहरू थुपार्नु थाल्छ, त्यहाँदेखि वाइवाईहरू, चिप्सहरू, है, चटपटेहरू भन्दा कतिलाई थुकाउँदै होला। अनि त्यहाँदेखि सलिड खास खानेकुराको भोक छैन, अनि अरू कुराले पेट भर्नु पर्यो, अनि त्यसरी स्टोन हुने, रोग हुने, बस त्यहाँबाट डायबिटिज हुने, त्यसरी सुरु हुन्छ। अनि आत्मामा पनि जब परमेश्वरको भोक लाग्नु छोड्छ, तब हामीलाई क्रिस्चियन भइरहनको लागि त्यहाँदेखि हामीलाई अब कार्यक्रमहरू चाहिन्छ। हुन त आज पनि कार्यक्रम नै हो यहाँनिर एक प्रकारले, होइन? तर यो चाहिँ तपाईँको हृदयभित्र भोक जगाउने एउटा ठाउँ भएको छ आज। हालेलुया। अनि त्यहाँदेखि क्रिस्चियन जीवन अघि बढाउनु पनि अब पास्टर बाबु रिसाउँछ होला भनेर चर्च त जानै पर्यो, होइन? अनुहार एक हप्ता देखायो, हप्ताभरि आफ्नै धुनमा हिँड्नु छ, परमेश्वरले मलाई डिस्टर्ब नगरोस् भन्ने हिसाबले। तर शनिबार एक दिन त चर्च जानु छ, क्रिस्चियन हुँ भनेर कायम त राख्नु पर्यो, जङ्क फुड त खानु पर्यो आत्माले पनि। त्यो स्थिति हो भनेदेखिलाई चाहिँ म आज है, म प्रार्थना मेरो यही छ, म उत्साह पनि दिन चाहन्छु, cry out to the Lord. तपाईँको हृदयमा परमेश्वरप्रति त्यो हङ्गर आओस्, because that is your normal, that is your normal spiritual state. परमेश्वरको उपस्थितिको तृष्णा, परमेश्वरको हङ्गर, परमेश्वरले मात्रै हाम्रो चित्त बुझ्छ भन्ने सत्यता हामीले बुझौँ। है, परमेश्वरको चाहना के हो? स्वर्गमा बस्नुहुन्छ परमेश्वरले अहिले हामीलाई हेरिराख्नु भएको छ। परमेश्वरको चाहना के हो? परमेश्वरको चाहना यही हो कि तपाईँले परमेश्वरलाई सबैभन्दा धेरै चाहेको। परमेश्वरको चाहना त्यो हो। है, मलाई भजन सङ्ग्रह, भजनकारले भजन सङ्ग्रह 73:25 भनेको साह्रो मनपर्छ। स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ नै हुनुहुन्छ। आमेन। This is the worshipper's heart. स्वर्गमा पनि उसलाई परमेश्वर नै महत्त्वपूर्ण छ। ऊ सुनको सडक केले उसको आँखाहरू त्यो भुलेको छैन। मोसालाई मिश्र देशको दुध र महले नलोभ्याएको जस्तो तपाईँको उपस्थिति दिनुहुन्न भने त हामी जाँदैनौँ यहाँबाट। परमेश्वरले भने म स्वर्गदूत दिन्छु, अरे आश्चर्य कर्महरू प्रशस्तै हुन्छन्, तिमीहरू जाऊ सुखमा बस, म चाहिँ जाँदिनँ। मोसाले भन्छ तपाईँको उपस्थिति बिना त कनान पनि खल्लो छ मेरो लागि। अनि यो भजनकारले भन्छ स्वर्गमा, स्वर्ग पनि स्वर्ग यसै कारणले मात्रै छ किनकि त्यहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। ताली बजाइदिउँ न परमेश्वरको लागि। धेरैजना स्वर्ग जान चाहन्छ, तर मनमा नै यस्तो विचार पनि गर्छ, परमेश्वर नभइदिए त अझै मजा आउँथ्यो होला। अनि स्वर्ग चाहिँ तिनीहरूको लागि हो जसलाई स्वर्गभन्दा धेरै परमेश्वरको चाहना हुन्छ। आमेन। यो हामीले याद गरौँ। अर्को पद अझै एउटा म तपाईँलाई मोटिभेट गर्न चाहन्छु। यो साह्रो मेरो फेभरेट पद भन्दा पनि हुन्छ यो, तपाईँले सोध्नुभयो भनेदेखिलाई। अनि आराधनाको मुटु यो भर्समा छ, बाइबलको यो पदमा छ। दुईटा पढ्छु, एउटै कुरा भन्नुभएको छ परमेश्वरले, दुईटा पद म पढ्छु। पहिला चाहिँ म गन्ती 18:20 पढिदिन चाहन्छु। त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ भने, परमप्रभुले हारुनलाई भन्नुभयो, हारुन चाहिँ पुजारी थियो है। परमेश्वरले भन्नुहुन्छ तिनीहरूका देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुने छैन। यो चाहिँ पुजारी कुललाई, लेबीको कुललाई। अरू सबै 11वटा इजरायलीको कुलहरू कनानमा गएर उनीहरूले जग्गा जमिन आफ्नो सम्पत्ति घर जोड्दा हुन्छ, उनीहरूको लागि अंश अधिकार पुर्ख्यौली धन अब सबै छ।
तर पुजारीको घरानाको लागि चाहिँ लेबीको खानदानलाई, कुललाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, तेरो चाहिँ जग्गा जमिन हुँदैन, तेरो अंश अधिकार हुँदैन, तेरो केही हिस्सा हुँदैन त्यहाँनिर। तर याद गर्नु, इजरायलीहरूको माझमा तेरो हिस्सा र तेरो अंश चाहिँ म नै हुँ। हालेलुया। परमेश्वर नै हाम्रो धन, हाम्रो अंश हुनुहुन्छ। यसको गहिराई हामीले बुझौँ प्रियहरू। आज कतिजना धेरैजना परमेश्वरलाई आराधना गर्छन् त केही चाहिँ भौतिक आशिषहरूको आशा राखेर आउँछन्। अब त्यो आशा राख्नु भनेको गलत भनेको होइन मैले, हामी मान्छे हौँ, हामी आशा राख्छौँ, तर आराधना हाम्रो गहिराईमा जानुपर्छ। एउटा आज कुनै कुराको आशा राखेर म परमेश्वरमा गाउनु थालेको छु चर्चमा भने यस्तो समय हाम्रो जीवनमा आउनुपर्छ कि परमेश्वर ममा केही नहोस्, मैले भनेको जस्तो पनि नहोस्, तर म तपाईँलाई आराधना गर्छु। त्यो चाहिँ परिपक्वता हो। हालेलुया। त्यो चाहिँ आराधनाको गहिराई हो। अंश अधिकार ठिकै छ नभए, तर तपाईँ मेरो सदा सर्वदा अंश हुनुहुन्छ, तपाईँ मेरो धन हुनुहुन्छ। परमेश्वरले पुजारी, यहाँनिर यो चाहिँ स्क्रिनमा पनि लगाइदिनुहोस् न, इजिकियल 44लाई हामी सबैजनाले पढौँ। इजिकियल 44:28, 1 2 3। पुजारीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्, तिनीहरूको उत्तराधिकार म नै हुँ। तिमीहरूले इजरायलमा तिनीहरूलाई कुनै निजी अधिकार दिनु हुँदैन, किनभने म नै तिनीहरूका निजी अधिकार हुँ। हालेलुया। ताली बजाइदिनुहोस् न। अनि नयाँ नियमको चर्च छ नि, तपाईँ नि म न्यू टेस्टामेन्ट नयाँ नियमको चर्च चाहिँ हामी कुन चाहिँ कुल हो भन्नुहोस् त? कुन चाहिँ कुल हो हामी? तिमीहरू राजकीय पुजारी, परमेश्वरको निजी प्रजाहरू हौ। हालेलुया। हामी सबैजना पुजारीहरू हौँ, त्यही कारण त वर्सिपर्स भन्ने शब्द आयो। अनि एउटा हामी सबै नयाँ नियमको चर्च चाहिँ वर्सिपर्सहरू हो। हाम्रो अंश, हाम्रो चाहना, हाम्रो हृदयभित्रको हङ्गर, भोक चाहिँ परमेश्वर हुनुपर्छ प्रियहरू। त्यो चाहिँ हाम्रो नेचुरल स्टेट हो, हाम्रो स्वास्थ्य, त्यहाँबाट स्वस्थता आउँछ आत्मिक जीवनको। परमेश्वर नै हाम्रो भोक हुनुपर्छ। है। र आफैलाई यसो विचार गर्नुहोस्, मलाई किन स्ट्रगल छ, मलाई एकदमै गाह्रो खुट्टा घिसार्दै किन मलाई सङ्गति जानुपर्ने, के हो यो? है, आफैलाई विचार गर्नुहोस् अनि भन्नुहोस्, प्रभु म नेचुरल हङ्गर दिनुहोस् मलाई तपाईँको, म आजदेखि तपाईँको उपस्थितिको लागि भोकाउन चाहन्छु, आजदेखि म तपाईँलाई पुकारा गर्न थाल्छु फेरि परमेश्वर, तपाईँ मात्रै रहेछ मेरो चित्त बुझाउनु हुने। र म इजरायलीहरूको गल्ती दोहोऱ्याउन चाहदिनँ। है, आशिष पाइन्जेल, मिठो पानी पाइन्जेल, मासु पाइन्जेल प्रशंसा, अनि जब तितो ठाउँमा आउँछ, कष्ट हुन्छ, परमेश्वरको विरुद्धमा गनगन। परमेश्वरलाई कहिले चाहेनन् इजरायलीहरूले, आशिषहरू मात्रै चाहे। त्यही कारण आराधना चाहिँ यो लेभलदेखि माथि गहिराइमा जानुपर्छ, उचाइमा जानुपर्छ कि परमेश्वर नै मेरो अंश र अधिकार हुनुहुन्छ। हालेलुया।